दर्शकबिन, डढ्दै गरेको मान्छे भर्खर निकालियो र यति बेला बाँचिरहेको छ। दर्शकबिन, कसरी डढे त उहाँकै श्रीमानसँग म कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो नाम नवीन लिम्बू हो।
जुन तपाईँको श्रीमती होइन डढेको?
हजुर।
डढ्दै गर्दा चाहिँ तपाईँले कति तपाईँले निकाल्नु भएको?
होइन, मैले निकालेको होइन सर। म यो चाहिँ अब माथि काममा पानी मऱ्यो होइन, अनि पानी बनाउनु गइरहेको थिएँ।
हजुर।
पानी बनाउनु गएर आउँदाखेरि त अब उहाँ त्यस्तो हालत हुनुहुन्थ्यो। अनि अब उहाँलाई अब उहाँको माइतीहरूलाई सबैलाई फोन गरेर बोलाएँ।
हजुर।
बोलाएपछि अब उहाँ त अब उहाँको होस थिएन।
हजुर।
अनि माथि अब सुखामा लिएर सुतायौँ।
हजुर।
सुताएर अब रातभर रुङ्ग्यौँ अनि बिहान 11 बजे हिँडेको सर यता तल।
ओ, तपाईँलाई त थाहै छैन है, पुरै उहाँको घाउ एकदमै होइन, गन्ध पनि आइरहेको छ होइन। तपाईँ डढ्दै गर्दाखेरि कसले निकाल्यो याद छ तपाईँलाई?
म आफै नै निस्किया रहेछ।
आफै नै निस्किनु भयो अरे?
हजुर।
डढ्दै गर्दाखेरि?
हजुर, डढ्दै गर्दाखेरि आफै निस्केर मलाई सम्झना छैन सर।
याद छ कि छैन तपाईँलाई डढ्दै गरेको? पुरै याद छैन है डढेको?
पुरै छैन। म उठेर पनि सुँगुरलाई चारो दिँदै थिएँ अरे।
आगो कतिको ठुलो बलिरहेको थियो त्यतिखेर?
पहाडको आगो फुकाइ ठुलो नै थियो, तिन चुले ढुङ्गाको थियो चुल्हा चाहिँ होइन। अब त्यहाँनिर यसो भाँडा राखेको थियो, भाँडामाथि चामल हालौँ है भनेको।
हजुर।
बङलङ्गै म नै पसिहालेछु।
पुरै डढ्दाखेरि अलिअलि त याद होला तपाईँ निस्किँदै गरेको?
छैन, छैन।
छैन है? कसरी निस्किनु भएछ तपाईँले है त्यसरी?
खै कसरी निस्के।
तपाईँको बाँच्ने दिन रहेछ होइन?
बाँच्ने दिन।
दर्शकबिन हेर्नुहोस्, पुरै चाहिँ यहाँनिर सबै जलेर केही पनि छैन। शरीर टाउकोदेखि अनुहारदेखि हात खुट्टा सबै माथिको भागदेखि तलसम्म भाग सबै डढेर चाहिँ केही पनि छैन। र हामीले यो देखाउनु नि मिल्दैन, यस्तो दर्दनाक बिजोग चाहिँ हामीले देखाउनु नि मिल्दैन भिडियोमा, त्यही कारणले हामीले देखाएका छैनौँ। र हेर्नुहोस्, यहाँनिर मैले हेरिरहेको छु, एकदम शरीरबाट चाहिँ अनुहारबाट निधारबाट मुखबाट चाहिँ शरीरको सबै अङ्गबाट चाहिँ तप तप चुहिरहेको छ पानी। दर्शकबिन, यहाँनिर लाइन पनि छैन, चाहिँ करेन्ट नभएको, करेन्ट पनि छैन, फ्यान पनि छैन। हामीले एकदम बस्नको लागि एकदम गाह्रो भइरहेको छ। र यस्तो अवस्था, बिजोग अवस्था, जिउँदै लास बनेर बसेकी यी महिलालाई पक्कै पनि सहयोग गर्नुहुन्छ भनेर पूर्ण हामीले आशा गरेका छौँ। हजुरको नाम भनिदिनुहोस् त दर्शकवृन्दलाई।
मेरो निना लिम्बू।
कति वर्षको उमेर?
अहिले 35 वर्ष।
हेर्नुहोस् दर्शकवृन्द, 35 वर्षको उमेरमा यस्तो बिजोग छ कि उहाँहरूको यो घर पनि होइन, आफ्नो घर पनि होइन, यहाँ भाडामा लिएको भन्नुभएको होइन?
हजुर।
भाडामा लिएको घर हो। र यो चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 3 पर्दछ। तपाईँहरू यही इटहरीवासी आउनु सक्नुहुनेछ। र यो वडा नम्बर 3 मा चाहिँ आएर चाहिँ के भन्दा चिन्छ तपाईँहरूलाई?
मलाई त यहाँ अब साह्रो चिन्नुहुन्न।
यहाँ गाउँलेहरू त थाहा होला नि त।
यहाँ गाउँलेहरूलाई चाहिँ अब लिम्बू कान्छा भनेर सबैले चिन्नुहुन्छ।
लिम्बू कान्छा भनेर यहाँका इटहरीवासीहरू आएर सहयोग गर्नुहुन्छ भने तपाईँले सक्नुहुनेछ। र यस्तो यो जुन हाम्रो वडा नम्बर 3 को सरस्वती स्कुल छ, सरस्वती स्कुलको अलिकति अगाडि आएर पूर्व जाने बाटो छ, पूर्व जाने बाटो सिधै आउनु भने ठ्याक्कै उहाँहरू भाडामा बसेको घरमा तपाईँहरू आउनु सक्नुहुनेछ। र यस्तो बिजोग अवस्थामा चाहिँ तपाईँले सहयोग गर्नुभयो भने यो सहयोग कहीँ पनि जाँदैन। तपाईँहरू खुदै प्रत्यक्ष लाइभ आएर पनि हेर्न सक्नुहुनेछ। र यस्तो बिजोग हेर्नुहोस्, यहाँ बसी नसक्दो छ, गर्मी त्यस्तै छ, गन्ध पनि त्यस्तै आइरहेको छ। उहाँको बिचरा होइन, यो घाउ पाकेर होला गनाएको है, पुरै गनाइरहेको छ। यो हेर्नुहोस्, जलेर तपाईँको जुन कसरी हामीले जलाइन्छ, जुन मान्छे मृत्यु भएको हात त्यस्तै भइरहेको छ, कालो न कालो भइरहेको छ। यहाँ हामी प्रष्ट देखाउन सक्दैनौँ, तपाईँहरू प्रत्यक्ष यहाँ आएर हेर्न सक्नुहुनेछ। र यस्तो अवस्थामा चाहिँ छ, हेर्नुहोस्, कालो न कालो सबै तप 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 शरीरबाट पानी चुहिरहेको छ, त्यो गन्ध पानी चुहिरहेको छ। पक्कै पनि स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मनकारी सहयोगी दाताले पक्कै पनि उहाँको भिडियो हेरेर सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ। र यो भिडियोलाई सक्दो सेयर गरी जुन सहयोगी मनसम्म, सहयोगी भावनासम्म पुर्याइदिनु होला।